होइन, समिति पनि जित्नुभयो, तर कुन चाहिँ चिन्हमा जित्नुभयो? त्यति बेलादेखि तपाईँले विरोध गर्नुपर्ने थियो। आजको दिनमा तपाईँ भाजपाको एलायन्सकै चिन्हमा तपाईँ जित्नुभयो, तर आजको दिनमा फेरि तपाईँले भाजपालाई नै यसो यसो भन्नुहुन्छ, होइन? यो मेरोबाट तपाईँको लागि एउटा प्रश्न हो, होइन? हेर्नुहोस्, मान्छे कोही पनि दुधले नुहाएको छैन, मान्छे सबै एउटै हो, होइन? म पनि पहिला मेरोबाट पनि भुल भयो होला, होइन? मान्छेकोबाट भुल हुन्छ, मान्छे अल इन अल राम्रो हुन्छ भन्ने छैन, तर सुधार्नु पऱ्यो नि त। अब सांसदकोबाट पनि बिचरा अब ढिलो भएर के भएर, तर तपाईँले एउटा सानो भाइ भएको नाताले त तपाईँले सम्झाउनु पर्ने हो नि त। तर तपाईँले कसको भाषा बोलिरहनु भएको छ त्यो त एकदम स्पष्ट क्लियर क्रिस्टल क्लियर कुराहरू झल्किरहेको छ नि त। यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हो, होइन? र म तपाईँलाई यही प्रश्न गर्न चाहन्छु, तपाईँ यदि अनुभवी व्यक्ति हो राजनीतिमा हो भने तपाईँले सांसदलाई किन उयो गर्नु भएन, सम्झाउनु सक्नु भएन? र अर्को कुरा चाहिँ तपाईँले क्षेत्रीयवाद क्षेत्रीयवाद क्षेत्रीयवादको कुरा गर्नु, कुन चाहिँ क्षेत्रीयवाद हो? त्यसले चाहिँ युवाहरूको भविष्य चाहिँ कहाँतर्फ लान्छ? यो कुरा चाहिँ तपाईँले मलाई बुझाउनुपर्छ, हामी युवाहरूलाई बुझाउनुपर्छ, किनकि हाम्रो भविष्य त त्यसै डुबिसक्यो। अब आजै भविष्य डुबाउनु नखोज्नुहोस्, होइन? अब कति भविष्य तपाईँले डुबाउनु चाहनुहुँदैछ, तर यदि तपाईँ साँच्ची नै तपाईँको क्षेत्रीयवादको नाराले चाहिँ भविष्य उसको बनिन्छ, युवाको बनिन्छ भने चाहिँ त्यो क्षेत्रीयवाद चाहिँ कस्तो खालको क्षेत्रीयवाद हो त्यो तपाईँले हामीलाई बताउनु पर्यो। यो चाहिँ तपाईँले एकदमै बुझाउनु पर्छ। सचित गहतराज ज्यू, तपाईँले यो कुरा ध्यानसम्म सुन्नुहोस् है। तपाईँले क्षेत्रीयवाद क्षेत्रीयवादको कुरा त गर्नुहुँदैछ, कुन चाहिँ क्षेत्रीयवादको कुरा गर्नुहुँदैछ है त्यो हामीलाई राम्रोसँग थाहा छ। अनि अर्को कुरा, तपाईँले अहिले भारतीय जनता पार्टीको यति डरलाग्दो विरोध गर्नुहुँदैछ, अनि तपाईँ चुनाव चाहिँ कुन चाहिँ चिन्हमा लड्नु भएको थियो अनि कुन चाहिँ चिन्हमा लडेर तपाईँले जित्नु भएको त्यो जनतालाई एकदमै थाहा छ। किनभने त्यति बेला पनि तपाईँ भाजपाकै चिन्हमा तपाईँ उठेर लड्नु भएको, किनभने त्यति बेला एलायन्स थियो, तपाईँ जेएनएलएफबाट उठे पनि तर भाजपाको एलायन्स थियो नि त, त्यति बेला त्यही चिन्हमा तपाईँ लड्नुभयो, होइन? अनि अर्को कुरा, तपाईँले सांसदलाई कराइबस्ने, सांसदलाई भनिबस्ने टाइम र पावर मतलब एनर्जी चाहिँ तपाईँले गोर्खा मुद्दामा र आउने भविष्यको लागि कुछ गर्छु भन्नेमा लगाउनु भएको भए धेरै राम्रो हुने थियो। किनभने तपाईँ चाहिँ हामीभन्दा धेरै अनुभवी मान्छे हो, होइन? तपाईँको दारी कपाल सबै फुलिसकेको मान्छे हो, होइन? हामी त सानो हो, तर पनि तपाईँलाई हेर्ने विचारमा तपाईँलाई हेरेर सिक्नुपर्ने है, उसमा चाहिँ हामी के सिक्नु त्यो पनि तपाईँले बताइदिनु पर्यो। किन भन्दाखेरि तपाईँले यत्रो तपाईँ गोर्खा जातिको विषयमा तपाईँ कन्सर्न हुनुहुन्छ भने, तपाईँ गोर्खा जातिको विषयमा तपाईँ एकदमै अगाडि बढाउनु चाहनुहुन्छ भने त तपाईँ कन्सर्न व्यक्ति हो भने त तपाईँले संसदलाई कराउने साटो त तपाईँले सम्झाउनु पर्ने हो। किनभने तपाईँले भन्नुभएको छ कि मभन्दा एकदमै नानी जस्तो बेहोरा भएको सांसद भनेर तपाईँले भन्नुभएको छ भनेखेरि तपाईँले पनि त सम्झाउनु सक्नुपर्ने। तपाईँ यदि अभिभावक हुनु त्यो विरोध गर्नुरहने, विरोध गरिबस्ने है, विरोध गर्नुको साटो चाहिँ तपाईँले सांसदलाई सम्झाउनु पनि सक्नुहुने थियो, होइन? अनि तपाईँको देख्छु मैले कतिवटा कुराहरू देख्छु, अचम्मै लागेर आउँछ है। आज मैले तपाईँसँग भन्नु नै पऱ्यो, किन तपाईँसँग मेरो व्यक्तिगत दुश्मनी पनि केही होइन, तर तपाईँले जुन चाहिँ क्षेत्रीयवादको कुरा गर्नुहुँदैछ नि त्यो सबैलाई थाहा भइसकेको कुरा हो, को को क्षेत्रीयवाद हो, के क्षेत्रीयवाद हो, होइन? बङ्गालधारीहरूसँग होइन मिलेर के गर्नुहुँदैछ त्यो सबै थाहा भइसकेको कुरा हो नि, होइन? यदि तपाईँ इमान्दार व्यक्ति, गोर्खा मुद्दामा तपाईँ इमान्दार हुनुहुन्छ भने तपाईँले सांसदलाई सम्झाउनु पर्ने हो, भन्नुपर्ने हो। किन तपाईँ एउटा ठुलो दाजु सांसद भनेर त तपाईँ त ठुलो हुनुहुन्छ, होइन? तर तपाईँले कस्तो प्रकारको टिका टिप्पणी गरिरहनुहुन्छ, खैरो खनिरहनुहुन्छ, त्यो चाहिँ कदापि एउटा अनुभवी मान्छेलाई, एउटा अनुभवी व्यक्तिलाई सुहाउँदैन। अनि यो कुरा चाहिँ तपाईँले ध्यानसम्म सुन्नुहोस्। एउटा सांसदलाई तपाईँले जुन चाहिँ प्रकारको एउटा भतुवा कुकुरले, चौरस्ताको भतुवा कुकुरले पनि पत्याउँदैन भनेर तपाईँले जुन चाहिँ प्रकारको एउटा टिका टिप्पणी गर्नुभयो नि, त्यो चाहिँ एउटा अनुभविक राजनीतिज्ञलाई चाहिँ त्यस्तो कुरा भन्नु चाहिँ सुहाउँदैन। किन भन्दाखेरि चाहिँ तपाईँले भन्नु सुहाउँथ्यो होला, भन्नु सक्थ्यो होला कि अब मान्छेले यहाँ पत्याउनु छोडिसक्यो भनेर भन्नु सक्थ्यो होला, होइन? तर तपाईँले जुन प्रकारको होइन, तपाईँ जित्नु त जित्नुभयो, होइन, समिति पनि जित्नुभयो, तर कुन चाहिँ चिन्हमा जित्नुभयो? त्यति बेलादेखि तपाईँले विरोध गर्नुपर्ने थियो। आजको दिनमा तपाईँ भाजपाको एलायन्सकै चिन्हमा तपाईँ जित्नुभयो, तर आजको दिनमा फेरि तपाईँले भाजपालाई नै यसो यसो भन्नुहुन्छ होइन। यो मेरोबाट तपाईँको लागि एउटा प्रश्न हो होइन। हेर्नुहोस्, मान्छे कोही पनि दुधले नुहाएको छैन, मान्छे सबै एउटै हो होइन। म पनि पहिला मेरोबाट पनि भुल भयो होला होइन, मान्छेकोबाट भुल हुन्छ, मान्छे अल इन अल राम्रो हुन्छ भन्ने छैन, तर सुधार्नु पऱ्यो नि त। अब सांसदकोबाट पनि बिचरा अब ढिलो भएर के भएर, तर तपाईँले एउटा सानो भाइ भएको नाताले त तपाईँले सम्झाउनु पर्ने हो नि त। तर तपाईँले कसको भाषा बोलिरहनु भएको छ त्यो त एकदम स्पष्ट क्लियर क्रिस्टल क्लियर कुराहरू झल्किरहेको छ नि त। यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हो होइन। र म तपाईँलाई यही प्रश्न गर्न चाहन्छु, तपाईँ यदि अनुभवी व्यक्ति हो राजनीतिमा हो भने तपाईँले सांसदलाई किन उयो गर्नु भएन, सम्झाउनु सक्नु भएन? र अर्को कुरा चाहिँ तपाईँले क्षेत्रीयवाद क्षेत्रीयवाद क्षेत्रीयवादको कुरा गर्नु, कुन चाहिँ क्षेत्रीयवाद हो, त्यसले चाहिँ युवाहरूको भविष्य चाहिँ कहाँतर्फ लान्छ, यो कुरा चाहिँ तपाईँले मलाई बुझाउनुपर्छ, हामी युवाहरूलाई बुझाउनुपर्छ। किनकि हाम्रो भविष्य त त्यसै डुबिसक्यो, अब आजै भविष्य डुबाउनु नखोज्नुहोस् होइन। अब कति भविष्य तपाईँले डुबाउनु चाहनुहुँदैछ, तर यदि तपाईँ साँच्ची नै तपाईँको क्षेत्रीयवादको नाराले चाहिँ भविष्य उसको बनिन्छ, युवाको बनिन्छ भने चाहिँ त्यो क्षेत्रीयवाद चाहिँ कस्तो खालको क्षेत्रीयवाद हो त्यो तपाईँले हामीलाई बताउनु पर्यो। यो चाहिँ तपाईँले एकदमै बुझाउनु पर्छ।